हाई, हेलो, नमस्ते अनि च्याजल सबैजनालाई र गुड मर्निङ फ्रम पोखरा। र हामी चाहिँ, म त कति 5:30तिर उठ्यो कि, हामी चाहिँ उठेर सबै रेडी भइसक्यो। We are going to somewhere. कहाँ हो भनेर म तपाईँलाई यो लास्ट भिडियोमा देखाउने छु। आज चाहिँ म र ठुलो छोरी चाहिँ केही विशेष काम परेको हुनाले चाहिँ कतै जाँदैछु र आज हाम्रो यात्रामा पनि तपाईँहरूलाई सामेल गराउँदैछु। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्दै। Miss Kalpana Gurung, are you ready? Okay guys, अहिले बाटोमा कम्फर्टेबल होस् भने चाहिँ यो स्लिपर लगाएको मन चाहिँ नो सुज। सो त्यही हो गाइज, अब हामी चाहिँ लाग्छु। जाने चाहिँ कता हो तपाईँहरूलाई यो भिडियोको अन्तिममा थाहा हुनेछ। Keep watching. अहिले नै पसिना पसिना भइसक्यो हेर्नु है। यस्तो त छ हालत, त्यही नै पोखरामा पानी परिरहेको छ, शीतल त छ तर मलाई पसिना कहिले पनि छोड्दिनँ। अनि कस्तो कि मेरो स्वरै कस्तो बसेको छ है, गाह्रो छ गाह्रो। जामै अब। मिठो छ, कस्तो मिठो भएको। ओ my God साथीहरू, म जान्छु मेरो यात्रा सँगसँगै तपाईँहरूलाई पनि लान्छु भनेको थिएँ, तर मै कहाँ पुग्यो थाहै छैन गाइज। मान्छे आउन त आयो तर आमामामामा गाडी लागेर मलाई उखुमै भयो कि साथीहरू, उखुमै भन्न अहिले पनि त्यो गाडी लाग्ने ह्याङ उत्रेकै छैन क्या। अनि कस्तो त्यो गाडीबाट झरेर पनि कस्तो भोमिट आउनु जस्तो आउनु जस्तो भइराख्ने क्या। अनि चाहिँ हामी चाहिँ कहाँ छु भनेर अहिले पछि भन्छु म। अनि हामी चाहिँ भर्खरै यहाँ घर दाइको घर आइपुगेँ। अब चाहिँ आएर चाहिँ सुरुमा त हामीले पानी सानी खाएँ अनि दाइहरू चाहिँ जानुभयो। यहाँ चाहिँ छोरी र म मात्रै छु। अब पहिला चाहिँ हामी नुहाउँछु, फ्रेस हुन्छु, त्यो पछि हामी तपाईँहरूलाई भेट्नेछौँ कि हामी कहाँ छु भनेर। कस्तो भयो त नि यात्रा?
एकदमै।
बेहाल है। अनि हामी नाजुक अवस्थामा छौँ साथीहरू। ल पहिला फ्रेस हुन्छु, त्यो पछि भेट्छु है त। ल साथीहरू, फ्रेस भयो, त्यही नै पसिना आइरहेको छ। उता छोरी चाहिँ गाडी लाएर होला, उसलाई चाहिँ सन्चो छैन, अलिक सन्चो नहोला जस्तो भएको छ। अनि यो हो हाम्रो room for today, tomorrow I don't know कहिलेसम्म हुन्छ। यहाँ माथि हेर्नु न गाइज, लाइट लाइट हेर्नु, लाइट। होटलमा यतिको लाइट नै हुँदैन। हामी चाहिँ कहाँ छु भन्दाखेरि अहिले हामी चाहिँ छु काठमाडौँमा। काठमाडौँमा चाहिँ मेरो नि हल्का कामहरू थियो, त्यही भएर चाहिँ हामी काठमाडौँमा छु। यता दाइको घर छु। दाइ र भाउजू चाहिँ उता दोकानतिर जानुभएको छ अनि हामीलाई घरमा छोडेर कोही पनि हुनुहुन्न अहिले घरमा। सो अब चाहिँ हाम्रै घर हो यो भनौँ, जति दिन बसिन्छ त्यति दिनलाई चाहिँ यो हाम्रै घर हो। त्यही भएर हामी चाहिँ काठमाडौँमा छु। अघि 2 बजीतिर आइपुगेको थियौँ अनि उता दाइको दोकानतिर गयो कि हामी सिङ्गापुर फ्रेन्ची स्टोरमा गयौँ। अनि त्यहाँबाट फेरि यता आउँदा 3-4 नै बजिहाल्यो। त्यही हो, अब फेरि भोलि चाहिँ बिहान हाम्रो बिहानै काम छ। अब जे कामको लागि आएको त्यो काम त गर्नै पर्यो होइन। अब त्यही हो साथीहरू, अब हेरौँ काठमाडौँको यो 1-2 दिनको बसाइँ कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने छु म। आज त गाडी लाएर मैले बाटोमा मोबाइल हेर्न मन धऱ्यो नलाएर के त्यो आँखै बटारेर खालि निन्द्रा मात्र लागेर अनि मैले चाहिँ त्यस्तो भिडियोहरू केही पनि बनाएन कि। अब त्यहाँ मोबाइल आँखा हेर्नु त झ्याला थियो, मोबाइलबाट कहाँबाट भिडियो बनाउँछु त म होइन। सो त्यही हो साथीहरू, अब चाहिँ हेरौँ, अब भरे बेलुकाको डिनरको प्रेप पनि गर्नु छ। अब दाइ भाउजू नभएपछि चाहिँ हामी आफै गरेर खानुपर्ने हुन्छ। सो त्यही हो, हेर्दै गर्नुहोला। अनि यहाँ माथि हेर्नु न लाइट, लाइट हेर्नुहोस् साथीहरू, लाइट। हामी त यहाँ ढल जस्तै भएको दाइको घर देखेर। म देखाउँछु है ब्याक क्यामेरा गरेर। यो चाहिँ सिटिङ रुम, यहाँ माथि छ खतरावाला लाइट। हेर्नु न, लाइट खतरा छ है। यहाँ माथि चाहिँ किचन, तल चाहिँ अन्डरग्राउन्डमा नि एउटा किचन रुम सबै सेट नै छ। अनि यो चाहिँ हाम्रो रुम हो, यो चाहिँ हाम्रो रुम। छोरी चाहिँ अलि सन्चो नहोला जस्तो छ। यहाँको लाइट नै हेर्नु यस्तो बब्बाल छ। एउटा गाडी सुने छैन कि, कस्तो आनन्द छ। यता घर चाहिँ आनन्द छ। यहाँबाट चाहिँ काठमाडौँको नजारा त अलिअलि देख्दो रहेछ, तर पुरै चाहिँ देखेको छैन कि। यता चाहिँ सुनसान छ, सुनसान। यता त उता रोडमा हम्मे हम्मे छ, यता सुनसान छ। यता चाहिँ लग्दैछ, यो त लग्दैछ। ल, यता यिनीहरू नै छ अब। कहाँ हो कहाँ? ल साथीहरू, फ्रिजमा मसरुम देखेँ मैले, मसरुम नै खान मन लाग्यो। अब चाहिँ मसरुम नै पकाऊँ ल। किचन दाइले अघि ग्यास चलाउन सिकाउनु भएको थियो, बिर्सिहाल्यो फेरि एकैछिनमा, गाह्रो। मैले एकैछिनमा बिर्सेँ, अघि सिकाइदिनु भएको थियो, अन्त बिर्स्यो फेरि। छोरी सुतिसक्यो, म एक्लै झ्याउ लाग्यो। फेरि अलि त्यो उता मेन रोडतिर भएको भए त यसो बाहिरतिर काठमाडौँको नजारा हेर्न मिल्थ्यो। यता भित्र हुनुहुँदो रहेछ दाइहरू चाहिँ, अनि भित्र रहेछ, त्यही भएर चाहिँ म चाहिँ मेरो काम परेर आएको। अब त्यो काम चाहिँ पछि भयो भने म भन्छु तपाईँहरूलाई। फिलहालको लागि टप सिक्रेट है त साथीहरू। अब म काठमाडौँ आएको छु। अब हल्ला चलेछ, दाजै चर्चा चलेछ, ओ मै केटिएम आउँदा भनेर यस्तै हुन्छ गाउँघरतिर। ल, हाम्रो चाहिँ यता दाल is ready. यस्तै गरी हाम्रो मसरुम आलु is also लगभग रेडी नै भइसकेको छ। पसिना हेर्नु न साथीहरू, पसिना। जहाँ गए पनि पसिनाले कहिले नछोड्ने भयो मलाई। छिट्टो छिटो खाना पकाएर म माथि अब खान जान्छु। म जस्तै खतरों के खिलाडीको फ्यान को को हुनुहुन्छ साथीहरू? ल आउनुहोस् है, सँगै हेरौँ हिजोको एपिसोड। यो चाहिँ क्या मजा आउँछ है यो हेर्न। तर यो युट्युबमा चाहिँ साउन्डै दिन्न कि किन होला है? म टिकटकमा हेर्नुपर्छ फेरि। ओके साथीहरू, दाइ चाहिँ आउनुभएको छैन अहिले, भाउजू र नानी चाहिँ आउनुभयो। अनि हामी चाहिँ खाना खाएर तल बेडतिर चाहिँ आयौँ। अब चाहिँ सुत्छु, किनभने आजको यात्रा चाहिँ ओहो, म कल्पना पनि गर्न सक्दिनँ साथीहरू, कति गाह्रो भएको थियो आज भनेर। अनि त्यही हो, अब म यहाँ फर्किने बेला म कसरी फर्किने होला भन्ने त्यसको टेन्सन भइसकेछ मलाई अलरेडी दिमागमा चाहिँ। सो यति नै हो, आज एकदमै थाकेको छ, आँखा पनि बटारिसक्यो मेरो निन्द्राले। अब चाहिँ हामी मिठो न्याप लिनेवालामा छौँ काठमाडौँको यो पहिलो बसाइमा। सो त्यही हो, अब भोलि के कसो हुन्छ हामी तपाईँहरूलाई भोलिकै भ्लगमा देखाउने छु, हेर्दै गर्नुहोला। बाई।